Hello guys, welcome here. हामी कहाँ छौँ रे अहिले? हामी राँचीदेखि 160 किलोमिटर पर झारखण्ड स्टेटको पलामु भन्ने जिल्लामा छौँ।
एरियामा जाँदैछौँ।
अब यहाँकोबाट हामी नेचर हट भन्ने ठाउँमा जाँदैछौँ। आज हाम्रो सबै भिजिटहरू सकेर नेचर हटको स्पेसियालिटी चाहिँ के अरे त्यहाँको सनराइज र सनसेटिङको जुन सिनारियो छ, त्यसको लागि भनिएको छ।
यति बेला हाम्रो पासमा अच्छालाल जी भी है। उधर उसके पास में थे अच्छालाल जी की बात करने का बात तो इसमें हिंदी बोलना पड़ेगा। तो अभी ये नेपाल का लोग है ना, अच्छालाल जी, आपके पास ये दोस्त है, कैसे लगता है आपको?
बहुत अच्छा है।
बहुत अच्छा।
बहुत अच्छे दोस्त लोग हैं आप, और मुझे बहुत खुशी हुई आप लोगों के साथ इतना समय व्यतीत करके। और मैं यही चाहूँगा कि बार बार जो है इंडिया आते रहिए, ताकि हम लोग मिल करके काम करें।
उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ अच्छालालजीलाई। र अहिले हामी यो झारखण्ड एउटा प्रदेश नै इन्डियामा चाहिँ करिब 30 वटा चाहिँ 30-31 वटा चाहिँ प्रदेशहरू छन्। यहाँ चाहिँ स्टेट भन्ने चलन छ, राज्य। अनि 8-9 वटा अरू चाहिँ स्वायत्त राज्यहरू छन्, जस्तै दिल्ली छ स्वायत्त राज्य। झारखण्ड राजनीतिक हिसाबले निकै नै चर्चाको विषयमा रहिरहेको छ। अनि हामीले पनि यहाँको राजनीतिक विभिन्न मुद्दाहरूलाई पनि सामान्य ढङ्गले बुझ्ने चेष्टा गरेका छौँ। यहाँ नक्सलवादी भनेर भन्छन्, जसलाई माओवादी पनि भनिन्छ, अनि उनीहरूको उपस्थिति पनि निकै देखिरहेको छ। विभिन्न ठाउँहरूमा भारतवर्षका ठुल्ठुला राजनीतिक दलहरूको कार्यालयहरू भर्खरै आक्रमण भएको कुराहरू पनि हामीले थाहा पाएका छौँ। र हुँदाहुँदै पनि नक्सलवादीहरूको एउटा विशेषता चाहिँ के भने उनीहरू तुरुन्तै राज्य सत्ता नै आएर कब्जा गर्ने भन्दा पनि यो ठाउँमा भएको, झारखण्डमा भएको, विशेषतः हामी यो पलामी भन्ने यो जिल्लामा छौँ। यो एरिया अथवा राँची जिल्ला, यो एरियाको चाहिँ आफ्नो स्थानीय स्तरमा भएका ती स्रोतहरूको सही सदुपयोग गर्न पाउने र अपनत्व गर्न पाउने आत्मनिर्णयको अधिकार को चाहिँ अधिक कुरा उनीहरूले उठाएका रहेछन् भन्ने कुरा हामीले थाहा पाएका छौँ।
ये क्या है?
ये है बेतला नेशनल पार्क।
हाँ।
और ये झारखंड का एक बहुत ही फेमस पार्क है, जिसमें सारे सब प्रकार के जानवर पाए जाते हैं। और ये जो है खुला जो है पार्क है, इसका बॉर्डर छत्तीसगढ़ से लगा हुआ है। और यहाँ पे हर प्रकार के जानवर हैं। और अगर आप जाना चाहते हैं तो उसका एक टाइमिंग होता है और उसी समय में आप जा सकते हैं।
Hello guys, welcome here. अनि आज हामी झारखण्डको राँची डाल्टनगञ्जभन्दा 170 किलोमिटर टाढा यो नेचर हट भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ धेरैभन्दा धेरै मान्छेहरू सनराइज र सनसेटको दृश्य हेर्न आउँदो रहेछ। पर्यटकीय स्थल रहेछ यो चाहिँ। It's very amazing and beautiful. हामीले चाहिँ पलामु स्टेटमा तल्लोपट्टि पलामु जिल्लामा चाहिँ तल्लोपट्टि बजारहरू देखेका थियौँ, त्यहाँको दुर्गम ठाउँहरू देखेका थियौँ। तर यहाँ आइसकेपछि यति राम्रो ब्युटिफुल प्लेस चाहिँ हामीले देख्न पाएका छौँ। खुसी लागिरहेको छ। यहाँ वरिपरि राम्रो पार्कहरू पनि बनाइएको छ अनि अरू चिज पनि हामी देख्न सक्छौँ। धेरैभन्दा धेरै मान्छेहरू तलबाट चाहिँ यहाँ आइपुग्दा रहेछन् घुम्नको लागि। अनि पर्यटकीय क्षेत्रको लागि, विकासको लागि चाहिँ एकदमै धेरै प्रयास गरिएको ठाउँ रहेछ यो चाहिँ। अब नेपालमा यस्तो खालको सूर्योदय र सूर्यास्त ठाउँहरू धेरै पनि देखिन्छ, तर यहाँ चाहिँ एकदम व्यवस्थित बनाइएर व्यवस्थापन गरिएको ठाउँ रहेछ। अर्को चाहिँ स्पेसियल कुरा भन्नुपर्दाखेरि झारखण्डको बाटो चाहिँ एकदम फाइन छ, अमेजिङ। बाटो चाहिँ एकदम मन पऱ्यो, नेपालको भन्दा बाटो एकदम।
यो जग्गा लगभग लगभग 1100 मिटरको उचाइमा रहेछ। नेपालको ट्रपिकल इन्भाइरोमेन्टसँग मिल्दोजुल्दो।
ए चाय, चाय ले लो, चाय ले लो, चाय ले लो।
जम्मा 2 स्वरूप छ।
जम्मा 2 स्वरूप छ।
खाने त यस्तो।
जम्मा 2 स्वरूप छ, मुझे भी दीजिए।
वो वही तो है।
हाँ, चलिए, घोड़ा भी उधर है।
धन्यवाद।
घोड़ा है कि घोड़ी है पता नहीं, लेकिन घोड़ा होगा।
कितने लोग छलांग लगाना चाहते हैं?
घोड़ा की खच्चर है।
जी बताइए क्या स्टोरी है यहाँ?
आप थोड़ा इधर आ जाए।
स्टोरी है, यहाँ एक प्रेमिका था और वो अपनी पत्नी के लिए, हाँ क्या बोले उसको, प्रेमिका के लिए घोड़ा सहित,
मैं आपसे जानना। प्रेमिका के लिए, एक प्रेमी था जो अपने प्रेमिका के लिए घोड़ा सहित ओहो,
छलांग लगा दिया।
हाँ हाँ हाँ,
घोड़ा समेत छलाङ हाम फालेर के
मैटर था, तो उसका आपको फोटो भी मिलेगा उधर, उसके लिए सनराइज यही हो, तब से ये विख्यात हो गया।
ओ, तो ये जो है सूर्य जो है अस्त होने के लिए फेमस नहीं है,
सूर्य उदय होने के लिए फेमस है। अनि अहिले चाहिँ यो सनसेट सनराइज भन्दा पनि यहाँनिर म्याग्नोलिया सनसेट पोइन्ट भनेर भनिएको छ। यसको कहानी रहेछ यहाँनिर तपाईँलाई सुनाउन चाहेँ मैले। यहाँनिर चाहिँ पहिला इस्ट इन्डिया कम्पनी हुने बेला, ब्रिटिसले राज्य गर्ने बेलामा चाहिँ यो गाउँको एउटा प्रेमी र प्रेमिका, एकअर्कालाई धेरै माया गर्ने प्रेमी र प्रेमिका, अनि यी गाउँको के अरे दुःख खप्न नसकेर, उनीहरूलाई बिछोड खप्न नसकेर एउटा घोडामा चढेर अनि यो ठाउँबाट भिरबाट हाम फालेर सुसाइड गरेका रहेछन्। त्यही भएर यो चाहिँ म्याग्नोलिया सनसेट भ्यू पोइन्ट भनेको यहाँको सनसेट र सनराइजको पनि अर्को विशेषता छ भने एउटा चाहिँ कहानीको पनि विशेषता भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै पपुलर रहेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। यहाँको दृश्य एकदमै राम्रो छ। तपाईँहरूलाई मैले यो भिडियोमा सबै कुरा देखाउन प्रयास गर्नेछु। यहाँनिरको उनीहरूको मूर्ति पनि राखेको छ, त्यो घोडा पनि राखिएको छ, अनि यो के अरे स्टेसन पनि छ बनाइएको छ, अनि यतातिर खेल्नको लागि पनि अरू बनाइएको छ। धेरैजना व्यक्तिहरू तल गर्मी ठाउँबाट, यहाँ त अलिकति चिसो रहेछ, अलिकति जङ्गलभन्दा टप पोइन्टमा रहेको रहेछ, अलिकति चिसो भएको कारणले गर्दा तलबाट अलिकति व्यक्तिहरू धेरै घुम्नको लागि यहाँ आउने गर्दा रहेछन्।
बाटो हामीहरू त तलबाट माथि पुगेको दिनु हुँदैन,
दिनमा 5000 हुन्छ मान्छे,
अर्कै खालको हुन्छ यहाँ। यतिको लागि यस्तो बाटो आइपुगेको छ।
अरे वाह,
यो हो त हैन तरिका,
विकास
इतना अच्छा रास्ता है।
फिर भी एग्रीकल्चर लैंड यहाँ का ठीक है।
गृह। ठीक है,
मैं तो अभी तक नहीं देखा, फिर भी नहीं देखा।
आपने देखा? बाहर से तो अच्छा लगता है।
बाहर से अच्छा लगता है, उधर जाकर देखो ना एक बार।
कहाँ?
यहाँ पे आ रही है ना थोड़ा, उधर जाकर देखो ना, वो देखने ही लगते हैं आपका, लगते हैं अंदर भी वो चाहे राम्रो ही होना चाहिए।
क्या है उधर?
तारा राइज भी होता है, तारा सनसेट भी होता है।
बहुत अच्छा है। जैसा जमीन है ना उसको डिजाइन बना।